वर्किङमा कन्भर्ट गर्नको लागि एक वर्ष अगाडि नै प्रोसेस गर्नुपर्छ कि। त हामी डाइरेक्ट भाषा नपढिकन इङ्ग्लिस मिडियममा आएको हुनाले अलिकति गाह्रो पऱ्यो। काममा जान्छु भनेर प्रमिस गरिदिने अनि नगइदिने। यहाँको सबभन्दा मेन कुरा भनेको प्रमिस हो कि। तपाईँले एकचोटि कसैलाई म आउँछु है भनेर भनिसकेपछि तपाईँ जानैपर्छ कि।
जाने।
भनेको सोसियल लाइफै छैन यहाँको। अब बसमा सँगै बसेको मान्छे पनि तपाईँसँग बोल्दैन कि।
ए, जस्तो घरको याद कतिको आउँछ?
घरको याद छ कति भन्नु अब चार त्यही माथि अब सानो नानी छोडेर आएको भन्नुहोस् न, अझै एक महिनाको बच्चा छोडेर आएको म जापानमा।
चाडपर्व लागिरहेछ होइन, दसैँ सिद्धियो, तिहार आउँदैछ।
खास त म आउने मन त होइन, मेरो सोच पनि त्यही हो, म जापान धेरै त बस्नेवाला छैन। मैले जापान नेपालबाट आउँदाखेरि नै के सोच गरेको थिएँ भने अब सकेसम्म त मास्टर्स इन IT गरेर केही लिएर फर्किन्छु।
स्वागत गर्न चाहन्छु युनिक नेपाली टेलिभिजन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, अर्को एउटा विशेष एपिसोडको साथमा उपस्थित भएका छौँ। हामीले धेरै भ्लगहरू, धेरै ठाउँको बारेमा जानकारीहरू तपाईँको माझमा प्रस्तुत गर्दै आएका छौँ। यति बेला म चाहिँ जापानको क्योतो सिटीमा छु। विशेष गरी जापानमा धेरै नेपालीहरू आउने गर्छन्, नेपाली विद्यार्थीहरू अध्ययनका लागि धेरै आउने गर्छन्। म पनि यही क्षेत्रमा छु र यहाँ आइसकेपछि धेरै नेपालीहरूको, धेरै स्टुडेन्टको अलिकति एउटै किसिमको समस्या के भने, जस्तो स्टुडेन्टमा पढ्दै गर्दाखेरि पछि वर्किङमा कन्भर्ट हुँदा के गर्नुपर्छ, त्यसका प्रोसेसहरू के हुन्छन्, अथवा 2 वर्ष पछाडि अथवा 1.5 वर्ष पछाडि हामी घर फर्किनुपर्छ कि भन्ने किसिमका कौतूहलता चाहिँ सबैमा लागेको हुनसक्छ। यदि तपाईँ जापानमा हुनुहुन्छ, स्टुडेन्टमा आउनु भएको छ र यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई पनि त्यो जिज्ञासा पक्कै पनि होला। मसँग आज यस्ता अतिथि हुनुहुन्छ, आदरणीय दाई, मभन्दा सिनियर दाई। उहाँ चाहिँ भर्खरै वर्किङमा कन्भर्ट हुनुभएको छ, केही दिन मात्रै भयो उहाँले त्यो जानकारी चाहिँ हामीलाई गराउनु भएको। र त्यो हुँदै गर्दाखेरिका प्रोसेसहरू के छन्, हामी उहाँबाट अनुभव चाहिँ लिने प्रयास गर्छौँ। साजन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। दाइलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आराम।
जस्तो यहाँ अलिकति हल्ला पनि छ, हामी पार्कमा छौँ, आवाजमा थोरै डिस्टर्ब आउन सक्छ। खैर केही कुराहरू बुझ्ने प्रयास गर्छौँ। दाइ, हामी कहाँ छौँ ठ्याक्कै?
हामी चाहिँ अहिले यो क्योतोको कितानो तेन्माङ्गु श्राइन भन्ने ठाउँमा, हजुरको यो क्योतोको टप 10 मध्येको एउटा भिजिटिङ स्पट भनौँ न। हजुरको धेरै स्कुलहरूबाट यो विद्यार्थीहरू आइरहेको हुन्छ, हरेक दिन आइरहनु भएको हुन्छ। सिजनमा त अझ यहाँ यत्तिकै हामी बस्नु पनि सकिँदैन कि।
जस्तो सुरुमा त यहाँलाई धेरै धेरै बधाई छ, यहाँ वर्किङमा कन्भर्ट हुनुभएको छ।
धन्यवाद।
धेरैको अलिकति समस्या भनेको स्टुडेन्ट पढिसके पछाडि हामी उति बेलै नेपाल फर्किनुपर्छ भन्ने किसिमको त्यो आयबाटको समस्या हुन्छ नि त। त्यो एकदमै पछिको कुराहरू सोच्दाखेरि चाहिँ त्यो धेरै कौतूहलता जागिरहेको हुन्छ कि।
हजुर हजुर, एकदम।
के छ यो वर्किङमा कन्भर्ट भइसके पछाडिको अलिकति श्रेय कसैलाई दिन चाहनुहुन्छ?
वर्किङको कन्भर्टको श्रेय त अब मेन त हाम्रो टिचरहरू हुनुहुन्छ होइन। पहिला वर्किङको प्रोसेस चाहिँ के भनौँ भन्दाखेरि जापानमा चाहिँ हामी जुनसुकै कलेजमा नियोनको गएको पनि आए पनि होइन, हामीले वर्किङमा कन्भर्ट गर्नको लागि एक वर्ष अगाडि नै प्रोसेस गर्नुपर्छ कि। जस्तै तपाईँको हामीले 2 वर्षको सेमेस्टर हो भने हामीले एक वर्ष कटेपछि तपाईँको थर्ड सेमेस्टरमा गएर त हामीले वर्किङको लागि एप्लाई गरिसक्नुपर्ने हुन्छ। के हुन्छ भने हजुरको जापानको कम्पनीहरूले सुरुमा इन्टरभ्यू भनेर लिन्छ होइन, पहिला त सेमिनार गर्छ, त्यसपछि इन्टरभ्यूको लागि बोलाउँछ, फेरि त्यो पेपर टेस्ट भएर फेरि सेकेन्ड इन्टरभ्यू, त्यसरी प्रोसेसहरू धेरै लामो हुन्छ। तर एक वर्षको लागि त तपाईँले वर्किङ गर्नै पर्ने हुन्छ। अब हाम्रो केसमा चाहिँ अलिकति कस्तो पऱ्यो भन्दा भाषा हामी डाइरेक्ट भाषा नपढिकन इङ्ग्लिस मिडियममा आएको हुनाले अलिकति गाह्रो पऱ्यो।
जस्तो विद्यार्थीहरूले पछि कन्भर्ट हुँदै गर्दाखेरि एम्बेसीमा गाह्रो नपरोस् भन्नको लागि के के कुराहरूमा चाहिँ पहिले सहयोग हुने,
पहिलो कुरा त भाषै हो मेन होइन। कस्तो भाषा कस्तो हिसाबले भन्दाखेरि इमिग्रेसनमा जब तपाईँ वर्किङ एप्लाई गर्न जानुहुन्छ नि त्यतिखेर तपाईँ जापानिज बोल्नुपर्ने हुन्छ कि, भाषामा उनीहरूको भाषामा कुरा गर्नुपर्ने हुन्छ। यदि त्यो गर्न सकिएन भने कस्तो रिजन उनीहरूले दिन्छ भने तैँले यहाँ मसँग इन्टरभ्यूमा त यत्तिको क्वेसनमा त तैँले बोल्न सकिनस् भने काम कसरी गर्छस् भन्ने हुन्छ कि।
काम गर्दा के सक्छस् हो भनेपछि
त्यो भएर भाषा चाहिँ एउटा कम्युनिकेसन लेभलको बनाउन सक्नुपर्छ।
त्यो इक्जामै पास गर्नुपर्ने भन्ने।
एक्जाम नै भन्दाखेरि चाहिँ तपाईँको फेरि त्यसको लागि चाहिँ कम्पनीले कस्तो मागेको छ, कुनै कम्पनीले तपाईँको जस्ट कम्युनिकेसन राम्रो भएको हिसाबले नै लिन्छ होइन, कसैलाई चाहिँ तपाईँको एन्ड्रोइड सर्टिफिकेटै चाहिन्छ कि फेरि। तर यदि तपाईँको सर्टिफिकेट मिनिमम N4 छ र कम्युनिकेसन लेभल तपाईँको हाई छ, N3 बराबरको छ भने त्यो पनि ओके, कम्पनीहरूले मान्छ।
जस्तो यो पढाइ ग्रेजुएसन हुँदै गर्दाखेरि त्यो ग्रेडको कतिको भ्यालु हुँदो रहेछ?
ग्रेडको चाहिँ भ्यालु हुन्छ तपाईँ यदि जस्तै भ्यालु कुन हिसाबमा भन्दा अब म मेरो IT background हो होइन, मैले आइटीमै काम गर्न चाहेँ भने आइटीको मान्छे भएर यसले ग्रेड कस्तो गरेको थियो नि मास्टर्समा त्यो पनि हेर्छ। तर यदि अरू फिल्डमा जाने हो भने जस्तै होटल म्यानेजमेन्टहरूतिर जाने हो भने त्यति बेला चाहिँ ग्रेडको त्यति राम्रो भ्यालु हुँदैन, किनकि आफ्नो फिल्ड IT छ, होटलमा जान लागिरहेछ, यसले ग्रेड त यतिकै नै राम्रो गरेको छैन भन्ने हुन्छ कि।
हुन त पछिल्लो समय नेपालीहरू धेरै ठाउँहरूमा पुगेर पनि धेरै प्रगति हासिल गरिसके, तर अझै पनि के छ भने जस्तो नेपालीहरूलाई अझै पनि विदेशीले अलिक दोस्रो दर्जाको रूपमा हेर्छन् भन्ने किसिमको कुरा आउँछ नि, के हुँदो रहेछ जस्तो जागिर गर्न जाँदै गर्दाखेरि अलिकति गाह्रो हुने, नेपाली हो भन्दैमा यसलाई चाहिँ नदिन पाए हुन्थ्यो भन्ने किसिमको हुन्छ कि यहाँ के त्यो किसिमको कुरै हुँदैन यहाँ जापानमा?
हजुर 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 हजुर। त्यो मैले एकदम एक्जाम होइन, त्यो मैले धेरै महसुस गरेको नहुने होइन, त्यो अवश्य नै हुन्छ। पहिला हामी जति बेला आउँदाखेरि चाहिँ यहाँ सायद थोरै भएको र त्यति नेपाली थोरै भएर महसुस नगरेको होला होइन। त्यति बेला काममा जाँदाखेरि खासै त्यस्तो हुन्थेन, तर त्यसको 6 महिनापछिको पिरियडमा जब नेपालीहरू बढ्दै गयो नि, आफैलाई पनि कस्तो रियलाइज भयो भने नेपाली भएको ठाउँमा काम गर्नु नहुने रहेछ है भन्ने खालको अलिकति त्यस्तो जस्तो गराइदियो क्या साथीहरूले। कस्तो गर्ने भन्दा अब काममा जान्छु भनेर प्रमिस गरिदिने अनि नगइदिने। यहाँको सबभन्दा मेन कुरा भनेको प्रमिस हो कि तपाईँले एकचोटि कसैलाई म आउँछु है भनेर भनिसकेपछि तपाईँ जानैपर्छ कि।
नगई जाने पऱ्यो, विश्वास तोड्न भएन।
विश्वास मेन कुरा भनेको विश्वास हुन्छ कि यहाँनिर। अनि फेरि कस्तो हुन्छ भने अब त्यो गल्ती मबाट भयो भने मैले गरेको होइन, त्यो नेपालीले गरेको भन्ने हुन्छ। तपाईँलाई यहाँ नामले कसैले चिन्नेवाला छैन, नेपाली हो, नेपालीहरूको विश्वास हुँदैन रहेछ भन्ने हुन्छ कि।
अनि जस्तो यो वर्किङ आवरको कुराहरू छ, जस्तो 28 घन्टाभन्दा बढी गर्न नपाउने कुराहरू, यसले कतिको फरक पार्दो रहेछ एम्बेसीमा?
हजुर हजुर हजुर। यसको बारेमा चाहिँ सकेसम्म नियममै रहेर काम गर्दा राम्रो होइन। तर पनि विद्यार्थी भइन्जेलसम्म मैले जहाँसम्म बुझ्दाखेरि तपाईँको 28 घन्टा भनिन्छ हामीले होइन। अहिले मैले लास्ट मन्थ लास्ट सेमेस्टरमा के सुनेको थिएँ भने अब यसलाई बढाएर 32 कि 36 घन्टा पुर्याउने भन्ने सुनेको थिएँ। त्यही भएर सायद 36 घन्टासम्मको लागि इमिग्रेसनबाट केही असर नपर्ला, तर त्योभन्दा बढी चाहिँ तपाईँले गर्दा पछिलाई गाह्रै पर्छ।
म अलिकति पछाडि जान्छु, त्यसपछि यो कुरा फेरि जोडौँला।
हजुर।
जस्तो नेपालबाट जापान आउँदै गर्दाखेरि के सोच लिएर आउनु भएको थियो, के भइरहेछ अहिले?
नेपालबाट आउँदा धेरै एक्सपेक्टेसन्स थियो होइन। अब भाषा चाहिन्छ नभई हुँदैन भन्ने आफूलाई थाहा थियो, तर पनि मास्टर्समा इङ्ग्लिसमा पढ्नु पाइरहेछ, आफ्नै फिल्डको हो भनेर मैले हुन्छ भनिहालेँ। भाषा त्यति मिहिनेत गरिएन। पछि आउँदाखेरि चाहिँ रियलाइज भयो कि भाषा नभइकन यहाँ चाहिँ सर्भाइभ हुन नि गाह्रो हुने रहेछ भन्ने। अझ झन् क्योटोमा त धन्न इङ्ग्लिस आधा बोल्छन् यिनीहरू, ब्रोकन इङ्ग्लिस भए नि बुझ्छन्। अरू ठाउँमा जाँदाखेरि त त्यो पनि छैन यिनीहरूको।
जस्तो N5 minimum pass गर्नुपर्छ नेपालबाट आउँदा भने चाहिँ यहाँ त N5 गन्दै गन्दैनन् है। अब हामी यो जुन अब जस्तो हामी विशेष गरी अब केसिजिआईकै स्टुडेन्ट यहाँ धेरै हुन्छन् यो क्षेत्रमा, हामी त वहाँबाट आउँदा त N6 N7 हुन्थ्यो भने त्यो लेभलका हुन्थ्यौँ हामी, होइन?
N5लाई त यहाँ त हजुर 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 हजुर। N5 र N4 चाहिँ यहाँ त्यति मान्दैन कि कस्तो उनीहरू। अब हामीले N5 N4मा कस्तो पढिन्छ भने एउटा अलिकति पोलाइट फर्मको पढिन्छ, तर यहाँ बोल्दाखेरि यिनीहरू सिधै अब आफ्नो नेटिभ हो होइन। जस्तै हामीले पनि त अब चल्दैछ चल्दैछ के गरिरहेको छौ भनिन्छ नि, हो त्यस्तै खालको वर्डहरू हुन्छ कि यिनीहरूको, अनि बुझ्न हामीलाई नै गाह्रो हुन्छ। त्यही भएर यिनीहरूले N3सम्मको खोज्ने कारण नै त्यही हो।
जापान बसाइ चाहिँ कस्तो रह्यो? 2 वर्ष पुरा भयो क्या है?
2 वर्ष अलि भएको छैन मेरो, जनवरीमा बल्ल 2 वर्ष पुरा हुन्छ।
जस्तो 2 वर्षको पढाइ सकियो, कस्तो रह्यो बसाइ?
पढाइ चाहिँ सकियो, 2 वर्ष पढाइ सकियो।
जापानलाई कसरी बुझ्नुभयो यहाँले?
जापानलाई बुझ्दाखेरि एउटा कसरी भन्नु, अब नेपालमा हुँदाखेरि जस्तो थियो
जस्तो हामी नेपालीले चाहिँ के सिक्नु पर्ला जापानबाट?
एउटा भनेको त मेन त्यो टाइमिङको कुरा, एकदम टाइमिङको ख्याल गर्नु पऱ्यो।
टाइमिङ ख्याल गर्नु पर्यो होइन?
र अर्को कुरा के बुझ्यो भन्दाखेरि जापान आएर देश विकास गर्न छ अथवा केही आफूले डेभलपमेन्ट गर्न छ भने पहिलो कुरा आफूलाई चेन्ज गर्नुपर्छ, आफूलाई एउटा सेड्युलमा ढाल्नुपर्छ भन्ने कुरा बुझ्यो कि यहाँ चाहिँ तपाईँको भने नि मैले हरेक कुरा पङ्क्चुअलिटी छ कि बसको टाइमिङदेखि लिएर होइन तपाईँको अफिस टाइमिङहरू पनि एकदम पङ्क्चुअल हिसाबमा हुन्छ। र मेन कुरा चाहिँ आफूले गर्छु भनेको काम गरेरै छोड्छ कि यिनीहरूले।
यो 2 वर्षको दौरानमा जापानको एकदमै मन छोएको एउटा जस्तो सिस्टम के यो कुरा चाहिँ खत्रै हो भन्ने जस्तो, अर्को चाहिँ मन नपरेको के छ?
हजुर। सबैभन्दा मन परेको मलाई यहाँको रुल्स एन्ड रेगुलेसन्स। मान्छेहरूले मैले अघि भने नि आफूले रुल्स फलो गर्यो भने अरूले नि अटोमेटिकली फलो गर्छ। नेपालमा हामी के गर्छ, ए यसले त गरेको छैन हामी म किन गर्ने भन्ने हुन्छ नि। त्यो होइन कि पहिला म फलो गर्छु अनि बल्ल अरूले फलो गर्छ भन्ने सिस्टम यहाँको, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। रुल्स रेगुलेसन राम्रो छ। एउटा नराम्रो पक्ष भनेको यहाँको सोसियल इन्भाइरोमेन्ट कति पनि छैन कि। जस्तै तपाईँको घर बस्ने अहिले सायद त्यति ख्याल गर्नुभएको छैन होला, आफ्नै सँगैको एट्याच त्यो रुमको मान्छेहरू हुन्छ नि उहाँहरूसँग कन्ट्याक्ट नै हुँदैन कि।
भनेको सोसियल लाइफै छैन यहाँको। अब बसमा सँगै बसेको मान्छे पनि तपाईँसँग बोल्दैन कि।
ए जस्तो नेपालीमा एउटा उखान छ नि, गाउँमा घर टाढा टाढा हुन्छ, मन नजिक नजिक हुन्छ होइन, सहरमा चाहिँ घर नजिक नजिक हुन्छ, मन टाढा, को कहाँ छ के छ मतलबै हुँदैन है।
हो त्यसै मन टाढा, त्यस्तो मतलब छैन, कसैको केही मतलबै हुँदैन।
अनि जस्तो तपाईँ त अलिकति सिनियर पनि हुनुहुन्छ, यहाँ आउने नेपालीहरू विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ? केही प्रगति भएको छ यहाँ र
प्रगति यस्तो होइन, त्यस्तो पनि देखेको छु होइन।
के आउने 2 वर्ष बिताउने अनि जाने काम भएको छ?
तर यहाँ चाहिँ कस्तो छ भने जसले पढ्नै हिसाबले आफ्नो फ्युचर म यहीँ जापानमै बनाउँछु भनेर उहाँहरूले बनाउनु भएको पनि छ होइन। तर त्योभन्दा धेरै चाहिँ जस्ट इन्ट्री मात्रै हुन खोज्ने खालको मैले अलिक धेरै नै पाएँ हाम्रो यो उसमा चाहिँ होइन। अहिलेको सिजनमा चाहिँ पढ्न आउने भन्दा त्यस्तो त्यो होइन म यहाँ गर्नै आएको हो त्यो मात्रै गरेर जान्छु भन्ने खालको विद्यार्थीहरू धेरै, 2 वर्ष बस्छु त्यसपछि आफ्नै गाउँ फर्किन्छु भन्ने खालको।
जस्तो अर्को एकदमै मेन कुरा, जस्तो यहाँ पढेको पढाइ तपाईँले पढ्नुभयो मास्टर्स इन IT होइन, इङ्ग्लिस मिडियममै पढ्नुभयो, यो नेपालमा कतिको काम गर्छ यसले
हजुर, एकदम राम्रो छ यसको मास्टर्स एन्ड IT. तपाईँको अब जापानमै पनि मेन यहाँ इआरपी भन्ने पढाइ हुन्छ हाम्रो कलेजमा चाहिँ होइन। एउटा फर्स्ट भनेको इआरपी, त्यसपछि वेब सिस्टम भन्ने छ। इआरपीको तपाईँको जापानमा, नेपालमा कुरै छोडिदिनुहोस्, अमेरिका, जापान, युरोपहरूमा धेरै इआरपी इन्जिनियर भनेर हाई स्यालेरी नै त्यसैको छ अहिले सायद जस्तो लाग्छ है मलाई, इआरपी इन्जिनियर भनेर।
इआरपीको? अब जस्तो ग्रेजुएसन भइसके पछाडि जस्तो तपाईँले भन्नुभयो 6 महिना अगाडि 1 वर्ष अगाडिबाटै जब खोज्न सुरु गर्नुपर्छ, त्यो अलिकति त्यो सर भनिदिनु न के गर्नुपर्ने, जस्तो जब हन्टिङका कुराहरू छन् होइन,
हजुर, ए जब, हजुर हजुर, जब हन्टिङको कुरामा चाहिँ अब कलेजलाई लिएर लिएर एक्चुली।
त्यस पछाडि कलेजले त्यो जब सिकिङको लागि म्याथ थपिदिन्छ भन्ने कुराहरू छ।
हजुर हजुर हजुर, म त्यसको लागि चाहिँ पहिला आफ्नो कलेजबाटै स्टार्ट गरौँ होइन।
हुन्छ।
केसिजिआई, म पढेको केसिजिआईमा होइन। केसिजिआईमा हाम्रो के छ भने हरेक हप्ता तपाईँको कम्पनीहरू आइरहेको हुन्छ, जुन तपाईँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरहरूलाई खासै त्यति इम्पोर्टेन्स दिँदैनन् कलेजहरूले, किनभने उहाँहरू त अहिले पढ्दै हुनुहुन्छ, त्यति जब प्रेसर नगरौँ भनेर होइन। हरेक हप्ता कम्पनीहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ हामीले एउटा पार्टिसिपेसन गरिराख्नुपर्ने हुन्छ कि कस्तो छ अब भाषा नबुझ्ने बुझिन्न कि र जान्न भन्नुभन्दा बरु गएपछि केही न केही त बुझिन्छ। त्यही भएर त्यस्तो कम्पनीमा आउँदाखेरि आफू पार्टिसिपेट हुने होइन। अनि त्यो कम्पनीले केही गरी अब भाषा तपाईँको कोही कुनै कुनै इङ्ग्लिसै बोल्ने हुन्छ नि, हो त्यस्तोमा पनि लिइहाल्यो भने तपाईँहरूलाई एउटा मेल आउँछ। पहिला त त्यो सेमिनार भयो होइन, सेमिनारबाट तपाईँले रेज्युमे बुझाउनुहुन्छ, रेज्युमे बुझाएपछि तपाईँलाई मेल आउँछ अथवा उनीहरूको रिप्लाई आउँछ, ल त सेलेक्ट भएको छ इन्टरभ्यूको लागि यो दिन आइज भनेर बोलाउँछ। इन्टरभ्यूमा जाँदाखेरि अलिकति फर्मल भएर गएर आफूले राम्रोसँग इन्टरभ्यू दिन सक्नुभयो, बोल्न सक्नुभयो उहाँहरूसँग भने तपाईँको, अनि त्यसपछि फर्दर अर्को सेकेन्ड इन्टरभ्यू हुन्छ। सेकेन्ड इन्टरभ्यूमा चाहिँ तपाईँको मेन कम्पनीको मान्छेसँग, तपाईँले जुन ठाउँमा काम गर्ने त्यसको डिपार्टमेन्ट हेडसँग बसेर कुराकानी गर्नुपर्ने हुन्छ। र त्यो फाइनल भइसकेपछि अनि बल्ल तपाईँको जब एप्लाई हुन्छ।
दर्शक युनिक नेपाल टिभीमा आज हामीले जापानमा आइसके पछाडि एउटा स्टुडेन्ट भिजामा आएकाले वर्किङमा कसरी कन्भर्ट हुने भन्ने किसिमको कुराहरू हामीले जोडिराखेका छौँ। आज हामीसँग केसिजिआईबाट पास आउट भएर वर्किङमा कन्भर्ट हुनुभएका साजन श्रेष्ठजी हुनुहुन्छ।
श्रेष्ठ।
जस्तो हामी लगभग उत्तरार्धतिर पनि आइसकेका छौँ, घरको याद कतिको आउँछ?
घरको याद चाहिँ कति भन्नु र अब चार त्यही माथि अब सानो नानी छोडेर आएको भन्नुहोस् न, अझै एक महिनाको बच्चा छोडेर आएको म जापानमा।
चाडपर्व लागिरहेछ होइन, दसैँ सिद्धियो, तिहार आउँदैछ।
खास त म आउने मन त होइन, तर के गर्ने अब पढाइको लागि भनेर छोडेर आइएस्।
यो 2 वर्षको पिरियडमा परिवारको आवश्यकता परिपूर्ति गर्न त गाह्रै छ होइन, स्टुडेन्ट भइसकेपछि त्यो सोच्नै सकिन्न।
त्यो त अनि परिवारको आवश्यकता कसले पुरा गर्नु छ र? धेरै
त्यो त आएको लगानी गरेको पनि उठ्ने कस्तो के हुन्छ त्यो
आएको होइन, आएको लगानी उठ्न अब खास हुँदैन यहाँको सिस्टमले त्यो अब उसले आएको लगानी उठाओस् भनेर होइन कि यहाँ जति बसिन्छ नि त्यति बसिन्जेल घरबाट मगाउनु नपरोस् भन्ने हिसाबले मात्रै काम दिने हो, खास त आफू चल्नको लागि काम दिने हो।
आफू चल्नको लागि मात्र।
अब त्योभन्दा अलिकति हटेर गयो भने फ्यामिली खर्च पनि पठाउन सकिन्छ। मैले जस्तै भने नि 28 घन्टाको हो, तर 36 घन्टासम्म गरियो भने यहाँबाट नि खासै त्यति साह्रै अब प्रब्लम हुँदैन भन्नु भन्दाखेरि फेरि देखिने गरी एउटा वे हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ नराम्रै हुन्छ। तर साइड वाइज गर्दै जाँदाखेरि त्यो सकिन्छ, फ्यामिलीमा पठाउनु पनि सकिन्छ त्यो चाहिँ।
जस्तो अर्को एउटा कुरा, जस्तो पास आउट भइसके पछाडि यदि कुनै कम्पनीले तपाईँलाई स्पोन्सर गर्यो भने त्यस पछाडि एमबिसीले फाल्ने सम्भावना त्यो कतिको हुन्छ?
जस्तो तैँले धेरै काम गरिस् भनेर फाल्न सक्छ कि सक्छ है?
हजुर, सक्छ सक्छ त्यो एकदम, किनभने यहाँको इमिग्रेसनले हेर्ने, तपाईँले मैले काम गरेको छैन भन्यो भने रेकर्ड देखिरहेको हुन्छ।
रेकर्ड त हुन्छ।
जापान फेरि कस्तो ठाउँ भने तपाईँले गर्दै नगरेको काम पनि यदि कतै रेकर्डमा छ भने पेपर हेरेर उनीहरूले बिलिभ गर्ने, मान्छेलाई बिलिभ गर्ने होइन कि। त्यही भएर सकेसम्म बढी काम त नगर्नुहोस् होइन। मैले दिने एउटा सल्लाह भनेको अब गर्नै पऱ्यो भने पनि अलिकति केयर गरेर गर्नुहोस्। जस्तै हाम्रो यो 40 घन्टाको अवधि के भन्छ हाम्रो होलिडेजहरू हुन्छ नि, जस्तै तपाईँको समर होलिडे, विन्टर होलिडे, त्यतिखेर 40 घन्टा गर्नु पाइन्छ, म त्यतिखेर काम गर्नुहोस् मजाले होइन।
जस्तो
नत्र इमिग्रेसनले पछि गाह्रो त अवश्य नै पार्छ तपाईँलाई।
अहिले कति विद्यार्थीहरू आउने तयारीमा हुनुहुन्छ, सेही भर्खरै आएर बस्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब के भन्नु, हामीले जापान एउटा ल्यान्ड अफ अपर्च्युनिटी हो भन्ने मैले हजुर अघि अफलाइनमा पनि कुरा गरिसकेँ हामीले होइन। जापानमा धेरै अपर्च्युनिटीहरू छ अहिले, यिनीहरूलाई वर्करहरू यति धेरै चाहिरहेछ कि तपाईँ जुनसुकै फिल्डमा पनि जान सक्नुहुन्छ, तर मेन भनेको भाषा हो। सकेसम्म तपाईँ नेपालबाटै भाषा बनाएर आउन सक्नुभयो, N5 लेभलको मात्रै भयो भने पनि यहाँ फेरि धेरै मान्छे, किनकि यहाँ आएर N5 गर्नु र नेपालबाट N5 गर्नु धेरै फरक पर्छ नि त।
नेपालबाट फरक छ।
त्यही भएर सकेसम्म भाषा बनाएर आउनुहोस् होइन। यदि छैन होइन ठिकै छ, अब भाषा नभइकन आइसक्नु भएको छ भने मेन फोकस चाहिँ भाषालाई गर्नुहोस्। म त त्यही नै भन्न चाहन्छु।
अन्तिममा हुन त अब यो कुरा भनेको अलिकति टाढाको कुरा हो, जस्तो यहाँ आइसके पछाडि सबैको चाहना भनेको 2 वर्ष पढिसके पछाडि वर्किङमा कन्भर्ट हुने नै हो।
हजुर हजुर।
तर अलिकति फरक सोच राख्दै गर्दा हामी 2 वर्ष पढिसके पछाडि स्वदेशमै गएर केही गर्न सक्ने अवस्था अथवा त्यो किसिमको सोच आउँछ कि आउँदैन?
हजुर हजुर, मेरो त हजुर हजुर,
जस्तो तपाईँ हामी भनेको त भर्खरको युवा हो, तपाईँ र हाम्रो सोच बदलिए नै देश बदलिने हो नि त।
त्यही हो। म होइन, मेरो सोच पनि त्यही हो। म जापान धेरै त बस्नेवाला छैन। मैले जापान नेपालबाट आउँदाखेरि नै के सोच गरेको थिएँ भने अब सकेसम्म त मास्टर्स इन IT गरेर केही लिएर फर्किन्छु, होइन भने अब आफ्नो जुन पढ्यो नि त्यो पढाइको फिल्ड चाहिँ जापानमा केही वर्ष एक्सपिरियन्स, केही वर्ष भनेको मेरो म्याक्स, मेरो साँच्चै भन्नुपर्दाखेरि चाहिँ 5 वर्ष जापानमा बसेर त्यहाँको एक्सपिरियन्स लिएर म नेपालै फर्किन्छु भन्ने मेरो सोच थियो। किनभने मैले पहिला पनि नेपालमा पनि एउटा IT कम्पनीमै काम गरेर आफैले एउटा IT company खोलेर आएको मान्छे होइन। अब त्यसलाई बन्दै गरेर आएको मैले अहिले चाहिँ अब मेरो मेन टार्गेट भनेको 5 वर्षसम्म यहीँको एक्सपिरियन्स लिएर जाउँ, किनकि जापान भनेको हाम्रो त आइटीको त नम्बर 1 कन्ट्री हो नि त। त्यही भएर यहाँ कस्तो छ स्थिति, के छ र यहाँबाट मैले के लैजान सक्छु त्यो 5 वर्षभित्र त मैले कलेक्ट गर्न सक्छु नि, त्यसलाई लिएर ब्याक टु होम टाउन नै जाने मेरो सोच त त्यही नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो। धेरै विद्यार्थीहरूले यो हेर्नु भएको छ भने पनि जो आउने तर्खरमा हुनुहुन्छ र जो पढ्दै हुनुहुन्छ उहाँहरूको लागि अलिकति विशेष केही न केही विशेष पक्कै हुनेछ। यहाँको महत्त्वपूर्ण समय लियौँ, यहाँको सफल जीवनको कामना गर्छौँ।
हजुर
आशा गरौँ यहाँको 5 वर्षको बसाइले नेपालमा अझै ठुलो सफलता हात पार्न सक्नुहुनेछ, नेपालले एउटा दक्ष जनशक्ति प्राप्त गर्नेछ भन्नेमा आशा गर्छौँ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हस्, धेरै धन्यवाद।